मुलुकी फौजदारी कार्यविधि संहिता बहुवैकल्पिक प्रश्नहरु। प्रश्न नम्बर 1, तल दिएका व्यक्तिमध्ये तलासी कसको लिने दिने हुन्छ? क अभियुक्त, ख खानतलासी गर्न जाने प्रहरी कर्मचारी, ग घरधनी, घ जाहेरवाला। सही उत्तर ख खानतलासी गर्न जाने प्रहरी कर्मचारी। प्रश्न नम्बर 2, राष्ट्रपति उप आक्रमण भएको ज्यान मुद्दाको अनुसन्धानमा बढीमा कति दिन म्याद थप गर्न सकिने व्यवस्था छ? क 25 दिन, ख 60 दिन, ग 45 दिन, घ 3 महिना। सही उत्तर ग 45 दिन। प्रश्न नम्बर 3, जाहेरी दरखास्त दर्ता गर्न इन्कार भएमा कहाँ उजुरी दिन पाइन्छ? क जाहेरी लाग्ने भन्दा माथिल्लो प्रहरी निकायमा, ख सरकारी वकिल कार्यालयमा, ग क र खमा उजुरी नलिए रिट परमादेशमा, घ माथिका सबै। प्रश्न नम्बर 4, जाहेरी दर्ता भएपछि प्रहरीले प्रारम्भिक अनुसन्धान प्रतिवेदन कति दिनभित्र कहाँ दिनुपर्छ? क 3 महिनाभित्र सम्बन्धित सरकारी वकिल कार्यालयमा, ख 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालतमा, ग 5 दिनभित्र तालुक प्रहरी कार्यालयमा, घ 5 दिनभित्र गृह मन्त्रालयमा। सही उत्तर क 3 दिनभित्र सम्बन्धित सरकारी वकिल कार्यालयमा। प्रश्न नम्बर 5, प्रमाण लोप नहुने, कसुरदार नभाग्ने साधारण प्रकृतिको घटनामा कसैको घर खानतलासी गर्दा कुन समयमा गर्ने व्यवस्था छ? क दिउँसो 10 बजेदेखि 5 बजेसम्म, ख सूर्योदय भएदेखि सूर्यास्त नहुँदासम्म, ग बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म, घ सरकारी बिदा बाहेकको दिनमा। सही उत्तर ख सूर्योदय भएदेखि सूर्यास्त नहुँदासम्म। प्रश्न नम्बर 6, कुनै पनि मुद्दामा कुनै व्यक्तिको शनाखत गराउँदा कुन दर्जाको प्रहरी कर्मचारीले उस्तै प्रकृतिका कतिजना व्यक्ति समावेश गर्नुपर्छ? क प्रहरी निरीक्षकले 2 जना, ख प्रहरी नायब निरीक्षकले 4 जना, ग प्रहरी निरीक्षकले 3 जना, घ प्रहरी सहायक निरीक्षकले 5 जना। सही उत्तर ख प्रहरी नायब निरीक्षकले 4 जना। प्रश्न नम्बर 7, अनुसन्धान गर्ने प्रहरीले थुनामा रहेको अभियुक्त सहित सम्बन्धित सरकारी वकिल कार्यालयमा के के लिखित सहित थुना अवधि सकिनु कति दिन बाँकी हुँदै अनुसन्धान प्रतिवेदन पठाउनु पर्छ? क अनुसन्धान प्रतिवेदन र अभियोग पत्र सहित साधारणतया कम्तीमा 3 दिन अघि, ख अनुसन्धान प्रतिवेदन सहित साधारणतया 3 दिन अघि, ग अभियोग पत्र सहित साधारणतया 5 दिन अघि, घ अनुसन्धान प्रतिवेदन र अभियोग पत्र सहित कम्तीमा 5 दिन अघि। सही उत्तर क अनुसन्धान प्रतिवेदन र अभियोग पत्र सहित साधारणतया कम्तीमा 3 दिन अघि। प्रश्न नम्बर 8, सरकारवादी फौजदारी मुद्दामा अभियुक्तले अनुसन्धान अधिकारी समक्ष आफू साबित भएमा कति प्रतिशतसम्म सजायमा छुट माग दाबी गर्न सकिने कानुनी व्यवस्था छ? क 10 प्रतिशतसम्म, ख 20 प्रतिशतसम्म, ग 25 प्रतिशतसम्म, घ 50 प्रतिशतसम्म। सही उत्तर ग 25 प्रतिशतसम्म। प्रश्न नम्बर 9, सरकारवादी हुने फौजदारी मुद्दामा अभियुक्त आफू समेत संलग्न भएको कसुरमा आफू साबित भई सो कसुरमा संलग्न अन्य कसुरदार वा गिरोह वा संलग्न व्यक्तिलाई पक्राउ गर्न सघाउ पुर्याएमा कति प्रतिशतसम्म सजायमा छुट माग दाबी गर्न सकिने कानुनी व्यवस्था छ? क 10 प्रतिशतसम्म, ख 20 प्रतिशतसम्म, ग 25 प्रतिशतसम्म, घ 50 प्रतिशतसम्म। सही उत्तर घ 50 प्रतिशतसम्म। प्रश्न नम्बर 10, दुनियाँवादी हुने जालसाजी मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिताको कुन अनुसूचीमा पर्छ? क अनुसूची 1, ख अनुसूची 2, ग अनुसूची 3, घ अनुसूची 4। सही उत्तर घ अनुसूची 4। प्रश्न नम्बर 12, सरकारवादी हुने फौजदारी मुद्दामा फरार हुने व्यक्तिको पक्राउ पुर्जी जारी भएको 36 दिनपछि तलका मध्ये कुन अधिकारबाट वञ्चित गरिने कानुनी व्यवस्था छ? क अभियुक्तको अचल सम्पत्ति, धितो कारोबार, तलब भत्ता, उपदान, निवृत्ति भरण आदि रोक्का गर्ने। ख अभियुक्तको एकल स्वामित्वमा रहेको उद्योग, व्यापार, व्यवसाय, आयकर दर्ता, नवीकरण कार्य स्वतः मुल्तवी हुने। ग बैंक खाता सञ्चालन रोक्का हुने। घ माथिका सबै अधिकार रोक्का र मुल्तवी हुने व्यवस्था छ। सही उत्तर घ माथिका सबै अधिकार रोक्का र मुल्तवी हुने व्यवस्था छ। प्रश्न नम्बर 13, सरकारवादी हुने फौजदारी मुद्दामा थुन्सेका आदेश उप जिल्ला अदालत र उच्च अदालतले थुनामा राखेमा सर्वोच्च अदालतमा कस्तो अवस्थामा बेरितको निवेदन दिन सकिने कानुनी व्यवस्था छ? 3 वर्ष क 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा, ख 5 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा, ग 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा, घ 12 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा। सही उत्तर 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा।
प्रश्न नम्बर 14, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 4 बमोजिम जाहेरी दरखास्त वा सूचना तलका मध्ये कुन प्रक्रियाबाट दिन सकिन्छ? क लिखित जाहेरी दरखास्त, ख मौखिक सूचना दिएमा प्रहरीले अनुसूची 5 बमोजिमको जाहेरी बनाइदिनु पर्ने, ग विद्युतीय माध्यमबाट अनुसूची 5 को ढाँचामा, घ माथिका सबै प्रक्रियाबाट दिन सकिने। सही उत्तर घ माथिका सबै प्रक्रियाबाट दिन सकिन्छ। प्रश्न नम्बर 15, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 5(4 बमोजिम अनुसूची 2 बमोजिमको जाहेरी दर्तामा सम्बन्धित कार्यालयका अधिकारीले इन्कार गरेमा कुन निकाय वा व्यक्ति समक्ष उजुरी दिने व्यवस्था छ? क जिल्ला अदालत, ख प्रमुख जिल्ला अधिकारी, ग प्रदेश प्रमुख, घ उच्च सरकारी वकिल। सही उत्तर ख प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 16, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 11 मा भएको व्यवस्था अनुसार देहायको मध्ये कस्तो प्रकारको जाहेरी प्रहरीले सिफारिस गरी सरकारी वकिलले तामेलीमा राख्ने कानुनी व्यवस्था छ? क भ्रमपूर्ण जाहेरी, ख झुटा जाहेरी, ग काल्पनिक जाहेरी, घ जाहेरवाला समेतलाई बुझ्दा माथिको कुनै पनि अवस्था भए तामेलीमा राख्न सकिन्छ। सही उत्तर घ जाहेरवाला समेतलाई बुझ्दा माथिको कुनै पनि अवस्था भए तामेलीमा राख्न सकिन्छ। प्रश्न नम्बर 17, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 19 बमोजिम अनुसन्धान अधिकारीले मुचुल्का खडा गर्दा देहायको मध्ये कुन प्रक्रिया पुर्याउनु पर्छ? क स्थानीय गाउँ ठाउँका कम्तीमा 2 जना स्थानीय व्यक्ति साक्षी राख्नुपर्ने, ख स्थानीय तहको 1 जना सदस्य साक्षी राख्नुपर्ने, ग स्थानीय सदस्य उपलब्ध नभए कुनै एक सरकारी कर्मचारी र फेला परेसम्म अभियुक्त र जाहेरवाला, घ माथिका सबै प्रक्रिया पुर्याउनु पर्छ। सही उत्तर घ माथिका सबै प्रक्रिया पुर्याउनु पर्छ। प्रश्न नम्बर 18, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 20 र 21 मा भएको व्यवस्था अनुसार लास जाँच प्रतिवेदन र भौतिक प्रमाण परीक्षण गर्ने विशेषज्ञ चिकित्सक वा प्रयोगशालाले बाटोको म्याद बाहेक कति दिनभित्र अनुसन्धान अधिकारीलाई उपलब्ध गराउनुपर्छ? क बढीमा 3 दिन, ख बढीमा 5 दिन, ग बढीमा 7 दिन, घ बढीमा 9 दिन। सही उत्तर क बढीमा 3 दिन। प्रश्न नम्बर 19, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32 मा भएको व्यवस्था बमोजिम अभियोग पत्र दायर गर्ने सन्दर्भमा अभियुक्तको भएसम्म दुवै हातको कुन औंलाको छाप लिने व्यवस्था छ? क बुढी औंला, ख चोरी औंला, ग माझी औंला, घ कान्छी औंला। सही उत्तर ख चोरी औंला। प्रश्न नम्बर 20, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 33(5 बमोजिम अभियुक्तलाई सजायमा छुट दिन नसकिने तलका मध्ये कुन सही छ? क एकपटक छुटको सुविधा पाएको, ख कैदको सजाय पाई कैद भुक्तान भई 3 वर्ष पूरा नभएको, ग जुन कसुरमा अभियोग लगाइएको हो त्यही कसुरमा एकपटक सजाय पाएको, घ माथिको सबै अवस्थामा छुट दिन मिल्दैन। सही उत्तर घ माथिको सबै अवस्थामा छुट दिन मिल्दैन। प्रश्न नम्बर 21, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 34 मा भएको व्यवस्था अनुसार खास किसिमका सानातिना कसुरमा कुन कसुरलाई समावेश गरिएको छ? क पहिलो पटक रु 1000 सम्म बिगो भएको बगलीमार मुद्दा, ख पहिलो पटक गरेको भिक्षा माग्ने कसुर, ग रु 3000 सम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजाय हुने पहिलो पटक गरेको कसुर, घ माथिका सबै समावेश छन्। सही उत्तर घ माथिका सबै समावेश छन्। प्रश्न नम्बर 22, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 44(2) क मा भएको व्यवस्था अनुसार सरकारी साक्षीले झुटा कुरा लेखिदिने वा छोराको बकपत्र गर्ने साक्षीलाई तलको मध्ये कति सजाय हुन सक्ने व्यवस्था छ? क 1 महिनासम्म कैद वा 1000 सम्म जरिवाना वा दुवै सजाय हुने, ख 2 महिनासम्म कैद वा 2000 सम्म जरिवाना वा दुवै सजाय हुने, ग 3 महिनासम्म कैद वा 5000 सम्म जरिवाना वा दुवै सजाय हुने, तर कसुरदारलाई हुने सजायको आधा भन्दा बढी कैद जरिवाना हुँदैन, घ माथिको कुनै पनि सजाय हुँदैन। सही उत्तर ग 3 महिनासम्म कैद वा 5000 सम्म जरिवाना वा दुवै सजाय हुने, तर कसुरदारलाई हुने सजायको आधा भन्दा बढी कैद जरिवाना हुँदैन। प्रश्न नम्बर 23, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 43 बमोजिम अनुसूची 3 का मुद्दा देहायको मध्ये कसले उजुरी वा प्रतिवेदनको रूपमा दायर गर्ने व्यवस्था छ? क नेपाल सरकार, ख संवैधानिक निकाय, ग अदालत वा कुनै सार्वजनिक अधिकारी, घ माथिका सबै। सही उत्तर घ माथिका सबै।
प्रश्न नम्बर 24, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 43(1) ग मा उल्लेख भए बमोजिम अनुसूची 4 का मुद्दा देहायका मध्ये कसले कुन रूपमा दर्ता गर्न सक्ने हकदैया छ? क अभियोग पत्रको रूपमा सरकारी वकिलले, ख फिराद पत्रको रूपमा हकदैया, ग संवैधानिक निकाय वा सार्वजनिक अधिकारीको प्रतिवेदनले, घ सहायक प्रजिअले फिराद पत्रको रूपमा। सही उत्तर ख फिराद पत्रको रूपमा हकदैया भएको सरकारवाला व्यक्तिले। प्रश्न नम्बर 25, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम सरकारवादी हुने फौजदारी प्रकृतिको वैदेशिक रोजगार सम्बन्धी मुद्दा कसले कुन अनुसूची बमोजिम दायर गर्ने व्यवस्था छ? क वैदेशिक रोजगार विभागले अनुसूची 2, ख जिल्ला वकिल कार्यालयले अनुसूची 1, ग विशेष सरकारी वकिलले अनुसूची 1, घ प्रतिवेदनको रूपमा वैदेशिक रोजगार विभागले अनुसूची 3। सही उत्तर क वैदेशिक रोजगार विभागले अनुसूची 2। प्रश्न नम्बर 26, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम सरकारवादी हुने फौजदारी प्रकृतिको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा कसले कुन अनुसूची बमोजिम दायर गर्ने व्यवस्था छ? क सम्पत्ति शुद्धिकरण विभागले अनुसूची 1, स जिल्ला सरकारी वकिल कार्यालयले अनुसूची 1, ग विशेष सरकारी वकिलले अनुसूची 1, घ सम्पत्ति शुद्धिकरण विभागले अनुसूची 2। सही उत्तर घ सम्पत्ति शुद्धिकरण विभागले अनुसूची। प्रश्न नम्बर 27, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम सरकारवादी हुने फौजदारी प्रकृतिको वन सम्बन्धी मुद्दा कसले कुन अनुसूची बमोजिम दायर गर्ने व्यवस्था छ? क वन कार्यालयले अनुसूची 2, ख जिल्ला सरकारी वकिल कार्यालयले अनुसूची 1, ग विशेष सरकारी वकिलले अनुसूची 1, घ वन विभागले अनुसूची 1। सही उत्तर क वन कार्यालयले अनुसूची 2। प्रश्न नम्बर 28, अभियोजनकर्ताले अभियोग लगाउने हो, कसैलाई सताउने होइन भन्ने भनाई देहायका मध्ये कुन महान्यायाधिवक्ताको हो? क यज्ञमूर्ति बन्जाडे, ख कालीप्रसाद उपाध्याय, ग युवराज सङ्ग्रौला, घ बद्रीबहादुर कार्की। सही उत्तर ख कालीप्रसाद उपाध्याय। प्रश्न नम्बर 29, सरकारवादी फौजदारी मुद्दाको अनुसन्धानको क्रममा कुन प्रकृतिको पक्राउ पुर्जी जारी गर्ने व्यवस्था छ? क पक्राउ पुर्जी, ख जरुरी पक्राउ पुर्जी, ग आपतकालीन पुर्जी, घ क र खमा आवश्यकता अनुसारको पुर्जी। सही उत्तर क र खमा आवश्यकता अनुसारको पुर्जी। प्रश्न नम्बर 30, तलका मध्ये कुन मुद्दामा प्रमाणको भार प्रतिवादीमा रहने कानुनी व्यवस्था छ? क लागू औषध नियन्त्रण ऐन 2033 को दफा 12, ख भ्रष्टाचार निवारण ऐन 2020, ग मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 9, घ माथिका सबैमा प्रतिवादीको प्रमाणको भार रहन्छ। सही उत्तर घ माथिका सबैमा प्रतिवादीको प्रमाणको भार रहन्छ। प्रश्न नम्बर 31, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 ले सरकारवादी हुने अनुसूची 1 का मुद्दामा अभियोजनको अधिकार तलका मध्ये कसलाई दिएको छ? क महान्यायाधिवक्ता र मातहतका सरकारी वकिल, ख प्रहरी, ग विशेष सरकारी वकिल, घ राष्ट्रिय अनुसन्धान आयोग। सही उत्तर क महान्यायाधिवक्ता र मातहतका सरकारी वकिल। प्रश्न नम्बर 32, अपराध अनुसन्धान पद्धतिमा कमन ल प्रणाली एडभर्सरियल सिस्टम अपनाउने देशहरू तलका मध्ये कुन कुन देश हुन्? क संयुक्त अधिराज्य युके, संयुक्त राज्य अमेरिका, ख अस्ट्रेलिया, थाइल्यान्ड, भारत, ग रुस, चीन, दक्षिण कोरिया, घ माथिका क र ख देशहरू पर्छन्। सही उत्तर घ माथिका क र ख देशहरू पर्छन्। प्रश्न नम्बर 33, अपराध अनुसन्धान पद्धतिमा सिभिल ल प्रणाली इन्क्विजिटोरियल सिस्टम अर्थात् अन्वेषणात्मक प्रणाली अपनाउने देशहरू तलका मध्ये कुन कुन देश हुन्? क फ्रान्स, इटली, जर्मनी, ख नर्वे, डेनमार्क, घ स्विडेन, अस्ट्रिया, फिनल्यान्ड, घ माथिका सबै देशहरू पर्छन्। सही उत्तर घ माथिका सबै देशहरू पर्छन्। प्रश्न नम्बर 34, अभियुक्तलाई चुप लाग्न पाउने अधिकार र नजिरको सिद्धान्त तलका मध्ये कुन प्रणालीले अवलम्बन गर्छ? क अभियोजनात्मक प्रणाली, ख अन्वेषणात्मक प्रणाली, ग मिश्रित, ग हाइब्रिड प्रणाली। सही उत्तर क अभियोजनात्मक प्रणाली। प्रश्न नम्बर 35, पक्षले अनुरोध गरेमा अदालतले साक्षीसँग सवाल गरी बकपत्र गराउने प्रमाणको भार प्रतिवादीमा रहने पद्धति कुन प्रणालीसँग सम्बन्धित छ?
क अभियोजनात्मक प्रणाली, ख अन्वेषणात्मक प्रणाली, ग मिश्रित प्रणाली, घ कुनै पनि प्रणालीसँग सम्बन्धित छैन। सही उत्तर ख अन्वेषणात्मक प्रणाली। प्रश्न नम्बर 36, 2000 साल वैशाख 1 गतेबाट लागू भएको सरकारी मुद्दा सम्बन्धी ऐन 2017 मा तलका मध्ये कुन पद्धति अपनाइएको थियो? क अभियोजनात्मक प्रणाली, ख अन्वेषणात्मक प्रणाली, ग मिश्रित प्रणाली, घ हाइब्रिड प्रणाली। सही उत्तर क अभियोजनात्मक प्रणाली। प्रश्न नम्बर 37, नेपाल सरकार वादी हुने देहाएका मध्ये कुन मुद्दामा अभियोग पत्र दर्ता भएपछि थुनछेक आदेश पश्चात थुनामा राख्न पठाउने व्यवस्था छ? क जन्म कैदको सजाय हुन सक्ने कसुर, ख 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने अनुसूची 1 र 2 अन्तर्गतका मुद्दा, ग माथि उल्लेखित क र खका कसुरको उद्योग, दुरुत्साहन, आपराधिक षड्यन्त्र गरेको वा मतियार भएका कसुर, घ माथिको सबै अवस्थामा थुनामा राख्न पठाउन सक्ने व्यवस्था छ। सही उत्तर घ माथिको सबै अवस्थामा थुनामा राख्न पठाउन सक्ने व्यवस्था छ। प्रश्न नम्बर 38, एउटै विवादमा उठेको ज्यान मार्ने उद्योग मुद्दामा वादी नेपाल सरकारको पुनरावेदन परी उच्च अदालतमा दायर भएको र सोही मुद्दा जिल्ला अदालतको आदेश बमोजिम अनुसूची 4 अनुसार कुटपिटमा रूपान्तरण भई जिल्ला अदालतमा दायर भएको मुद्दा कुन निकायबाट हेर्ने व्यवस्था छ? क माथिल्लो निकाय उच्च अदालतबाट, ख जिल्ला अदालतबाट, ग सर्वोच्च अदालतबाट, घ उच्च अदालतको मुद्दा मुल्तवी राख्नुपर्छ। सही उत्तर क माथिल्लो निकाय उच्च अदालतबाट। प्रश्न नम्बर 39, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 53 बमोजिम अनुसूची 4 को मुद्दामा फिराद दायर गर्ने हकदैया तलका मध्ये कसलाई प्राप्त छ? क कसुरबाट क्षति पुगेको व्यक्ति, ख विदेश भएको राष्ट्रसेवकको हकमा नजिकको हकवाला, ग संगठित संस्थाको हकमा मुख्य भई काम गर्ने सञ्चालक, कार्यकारी प्रमुख, बहिरा, दृष्टिविहीन, बालबालिका, 75 वर्ष नाघेको हकमा एका घरको हकवाला वा संरक्षक। घ माथिका सबैलाई हकदैया प्राप्त छ। सही उत्तर घ माथिका सबैलाई हकदैया प्राप्त छ। प्रश्न नम्बर 40, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 र 2 का मुद्दामा देहायका मध्ये कसलाई वादी बनाई मुद्दा दायर गर्ने व्यवस्था छ? क जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता, ख नेपाल सरकार, ग अनुसन्धान गर्ने प्रहरी, घ पक्राउ गरी प्रतिवेदन दिने प्रहरी। सही उत्तर ख नेपाल सरकार। प्रश्न नम्बर 41, मुलुकी फौजदारी कार्यविधि संहिता 2047 को दफा 65 बमोजिम फरार रहेका अभियुक्तको देहायको मध्ये कुन कुरा रोक्का र निलम्बन हुने व्यवस्था छ? क नेपाल सरकारको बहालवाला कर्मचारी भए स्वत निलम्बन हुने, ख अभियुक्तको अचल सम्पत्ति, धितोपत्र, कारोबार, तलब भत्ता, उपदान, निवृत्ति भरण रोक्का राखिनेछ, ग अभियुक्तको एकल स्वामित्वको उद्योग, व्यापार, व्यवसाय, आयकर दर्ता फर्म, उद्योग नवीकरण गर्नुपर्ने भए उक्त कार्य स्वत मुल्तवी रहनेछ, घ माथिका सबै रोक्का हुने एवं निलम्बन हुने व्यवस्था छ। सही उत्तर घ माथिका सबै रोक्का हुने एवं निलम्बन हुने व्यवस्था छ। प्रश्न नम्बर 42, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम एक तहभन्दा माथि बेरितको निवेदन दिन पाइने व्यवस्था तलका मध्ये कुन सत्य हो? क 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुर, ख जन्म कैदको सजाय हुन सक्ने कसुर, ग माथिको क र ख दुवै सत्य छन्, घ पहिलो पटकको कसुरको हकमा 2 वर्षभन्दा माथि कैद सजाय हुने कसुर। सही उत्तर ग माथिको क र ख दुवै सत्य छन्। प्रश्न नम्बर 43, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 85 बमोजिम तोकिएको तारिखमा अनुपस्थित हुने व्यक्तिले बढीमा कति पटक कति दिन तारिख थाम्न पाउने व्यवस्था छ? क 2 पटकसम्म 21 दिन, ख 3 पटकसम्म 30 दिन, ग 3 पटकसम्म 35 दिन, घ 2 पटकसम्म 15 दिन। सही उत्तर क 2 पटकसम्म 21 दिन। प्रश्न नम्बर 44, तारिख सम्बन्धी देहायका मध्ये कुन लिखत वा डायरी मुद्दाका पक्षसँग रहने कानुनी व्यवस्था छ? क तारिख भरपाई, ख तारिख पर्चा, ग तारिख किताब, घ तारिखको पेशी डायरी। सही उत्तर ख तारिख पर्चा। प्रश्न नम्बर 45, तारिख सम्बन्धी देहायका मध्ये कुन लिखत वा डायरी अदालतमा रहने कानुनी व्यवस्था छ? क तारिख भरपाई, ख तारिख पर्चा, ग तारिख किताब, घ तारिख भरपाई र तारिख किताब दुवै अदालतसँग रहन्छ। सही उत्तर तारिख भरपाई र तारिख किताब दुवै अदालतसँग रहन्छ। प्रश्न नम्बर 46, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 89 बमोजिम देहायका कुन व्यक्ति वारेस हुन योग्य मानिँदैन? क करार गर्न अयोग्य व्यक्ति, ख एका घरको बाहेक कृत्य, जालसाजी, भ्रष्टाचार वा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको व्यक्ति, ग फैसला बमोजिम सरकारी बिगो वा अन्य कुनै दस्तुर शुल्क तिर्न बुझाउन बाँकी रहेको व्यक्ति। घ माथिको सबै अवस्थामा अयोग्य मानिन्छ। सही उत्तर घ माथिको सबै अवस्थामा अयोग्य मानिन्छ। प्रश्न नम्बर 47, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 112 बमोजिम नबुझी नहुने साक्षीलाई अदालतले उपस्थित हुन सूचना गर्दा नआएको अवस्थामा अदालतले के कस्तो सजाय गरी बकपत्र गराउन वा आदेश कार्यान्वयन गराउन सक्छ? क रु 2000 सम्म जरिवाना गरी पक्राउ पुर्जी जारी गरी पक्राउ गरी बकपत्र गराउन सक्छ। ख जरिवाना गरी पक्राउ पुर्जी जारी गर्दा पक्राउ हुन नसकेमा पक्राउ परेका बखत वा फेला परेका बखत सजाय कार्यान्वयन गर्ने गरी 45 दिनसम्म कैद सजाय गरी बुझिएको प्रमाणबाट फैसला गर्नुपर्छ। ग माथि प्रकरण क र ख को प्रक्रिया अपनाउन सक्छ। घ सुनवाईको मौका बिना पक्राउ गर्न पाइँदैन। सही उत्तर घ माथि प्रकरण क र ख को प्रक्रिया अपनाउन सक्छ। प्रश्न नम्बर 48, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 113 बमोजिम अनुसूची 1 र 2 का मुद्दामा सरकारी साक्षीलाई दैनिक भ्रमण भत्ता दिने व्यवस्था छ वा छैन? क राजपत्र अनङ्कित प्रथम श्रेणी सरह भत्ता दिने व्यवस्था छ। ख राजपत्र अनङ्कित द्वितीय श्रेणी सरह भत्ता दिने व्यवस्था छ। ग साआ सरह भत्ता दिने व्यवस्था छ। शाखा अधिकृत सरह भत्ता दिने व्यवस्था छ। घ दैनिक भत्ता दिने नभई सवारी खर्च दिने व्यवस्था छ। सही उत्तर क राप अनङ्कित प्रथम श्रेणी सरह भत्ता दिने व्यवस्था छ। प्रश्न नम्बर 49, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 113 बमोजिम अनुसूची 1 र 2 का मुद्दामा सरकारी विशेषज्ञ साक्षीलाई दैनिक भ्रमण भत्ता दिने व्यवस्था छ वा छैन? क राप अनङ्कित प्रथम श्रेणी सरह भत्ता दिने व्यवस्था छ। ख राप सरह भत्ता दिने व्यवस्था छ। ग शाखा अधिकृत सरह भत्ता दिने व्यवस्था छ। घ दैनिक भत्ता दिने नभई सवारी खर्च दिने व्यवस्था छ। ग सरह भत्ता दिने व्यवस्था छ। प्रश्न नम्बर 50, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 117 बमोजिम देखाएका मध्ये कुन मुद्दा मिलापत्र हुन सक्ने व्यवस्था छ? क अनुसूची 3 र 4 का मुद्दा, ख सर्वसाधारणको ठगी वा सम्पत्ति नोक्सानी सम्बन्धी मुद्दा, ग वैदेशिक रोजगार सम्बन्धी मुद्दा, घ दुवै पक्षको सहमतिमा माथिका सबै मुद्दामा मिलापत्र हुने व्यवस्था छ। सही उत्तर घ दुवै पक्षको सहमतिमा माथिका सबै मुद्दामा मिलापत्र हुने व्यवस्था छ।